यूहन्ना च्याप्टर 12 मा हामी पुगेका छौँ। ओके, सो अस्तिको सन्डे हामी लाजरसको बारेमा हेऱ्यौँ है। सबैको बाइबल छ, सबैले बाइबल खोल्नुहोस् यूहन्ना को 12 अध्याय च्याप्टर 12 मा। सो 11 मा हामीले लाजरसको मृत्यु अनि येशू ख्रीष्टले है लास्ट सन्डे कसरी लाजरसलाई जीवित पार्नुभयो है, येशू ख्रीष्टले के भनेर आवाज दिनुभयो, लाजरस बाहिर निस्किआइज, निस्किआऊ। अनि लाजरस कसरी आउँदछ? जुन चाहिँ लुगाले उसले बेरिएको थियो त्यतिकै ऊ चिहानबाट बाहिर निस्केर आउँदछ। ओके, अनि हामीले के देख्छौँ भन्दा यहाँ येशू ख्रीष्टले गर्नुभएको है उहाँको चमत्कार है, उहाँले गर्नुभएको आश्चर्यको कार्य हामी यहाँ देख्छौँ। अनि संसारमा अरू कसैले पनि येशू ख्रीष्टले गर्नुभएको जस्तो कार्य अनि काम कसले पनि गर्न सकेको छैन र गर्न सक्दैन पनि। ओके, किनकि येशू ख्रीष्ट मात्र मृत्युलाई पनि जितेर बौरी उठ्ने अनि मरेको मानिसलाई पनि जीवित बनाउनु हुने सामर्थ्य अनि शक्ति केवल कसकोमा मात्र छ? येशू ख्रीष्टकोमा मात्र छ, अरू कसैकोमा छैन। किनकि येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वर मानवको रूपमा संसारमा आउनुभएको थियो र येशू ख्रीष्टले यो कार्य गर्नुभयो। र यसैले येशू ख्रीष्टले गर्नुभएको यो कार्य the way जस्तो प्रकारले येशू ख्रीष्ट जिउनुभयो, ओके, जस्तो प्रकारले येशू ख्रीष्ट जिउनुभयो, उहाँले जस्तो मानिसहरूको सेवा टहल गर्नुभयो, उहाँले आफ्नो सेवा लिन होइन सेवा दिन आउनुभयो। अनि येशू ख्रीष्टले अन्धलाई आँखा दिनुभयो, लौडा खुट्टा दिनुभयो, कोरलाई चङ्गाइ गर्नुभयो, मुर्दालाई तिनजना जस्तो मुर्दालाई येशू ख्रीष्टले जीवित पार्नुभयो। अनि यो सबै कार्यले हामी के देख्छौँ कि येशू ख्रीष्ट चाहिँ संसारमा सबै मानिसहरूभन्दा, सबै धर्मगुरुभन्दा डिफ्रेन्ट हामी येशू ख्रीष्टमा पाउँछौँ। अनि येशू ख्रीष्ट आफैले के भन्नुभयो अस्ति? मेरो प्राण लिने अधिकार ममा छ, म यसलाई स्वयं म आफै अर्पण गर्छु र फेरि म यसलाई फिर्ता लिन्छु। है, हेर्नुहोस् त, यो चाहिँ परमेश्वर गडले मात्र गर्न सक्छ, आफै मरिकन र आफै आफैलाई जीवित पार्न। ओके, अनि येशू ख्रीष्टले साँच्चै नै तपाईँ र मेरो निम्ति उहाँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन उहाँ जीवित पनि उठ्नु भएको कारण तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्छौँ, होइन? हो कि भन्नुहोस् त। अनि लाजरस कति दिन भइसकेको थियो मरेको? 4 दिन भइसकेको थियो। ओके, किनकि 4 दिनभन्दा अगाडि नै येशू ख्रीष्टले लाजरसलाई जीवित पार्नु भएको भए के हुन्थ्यो त्यहाँनिर? धेरै फेरिसीहरूले, यहुदीहरूले त्यस्तो विश्वास गर्दैन थियो। किन? किनकि त्यो फेरिसीहरूको अनि यहुदीहरूको कल्चर अनुसार चाहिँ उनीहरूले के विश्वास गर्थ्यो अस्ति मैले थिएँ कि 3 दिनसम्म चाहिँ त्यो मरेको मान्छेको आत्मा चाहिँ त्यो लासको वरिपरि नै घुमिरहेको हुन्छ, किनकि 3 दिनसम्म उसको बडी कुहिएको हुँदैन। ओके, अनि त्यसको बादमा चाहिँ बडी कुहिन थालेपछि चाहिँ त्यो आत्मालाई कुनै होप हुँदैन, म फेरि जाग्छु भनेर त्यहाँदेखि छोडेर जान्छ भनेर सोच्ने गर्दथ्यो त्यो मानिसहरूले। Okay, one of the reason Yeshu Christ 4 दिन बादमा त्यहाँ पुग्नु भएको कारण यो पनि हो, किनकि 3 दिन अगाडि नै बडी उठाएको भए त ए त्यो त यहीँ थियो नि, त्यसको आत्मा गएको थिएन नि, आफै उठेको भन्नु सक्थ्यो। र 4 दिनको बादमा चाहिँ के छ, नो होप। त्यो मानिसहरूलाई पनि कुनै होप थिएन कि अब 4 दिन भइसक्यो, लास गनाउन थालिसक्यो। ओके, तर येशू ख्रीष्टले 4 दिनसम्म मरेको मानिसलाई पनि येशू ख्रीष्टले जीवित पार्नुभयो। ताली बजाइदिनुहोस् न है परमेश्वरलाई। वाह, यस्तो अचम्मको कार्य गर्ने चाहिँ परमेश्वर मात्र। अनि हामी त झन्, तपाईँ र म त झन् है आत्मामा जन्मैमा हामी मरेको थियौँ। इमेजिन गर्नुहोस् त, जन्मिँदै हामी मरेको जन्मेको थियौँ, आत्मामा परमेश्वरदेखि हामी टाढा थियौँ है, कहिलेदेखि हामी मरेको थियौँ, परमेश्वरदेखि टाढा थियौँ। बट then यीशु ख्रीष्टले हामीलाई जीवित पार्नुभयो है, हामीलाई जीवित पार्नुभयो। कसरी जीवित पार्नुभयो? खुद आफै मर्नु भएर हामीलाई जीवित पार्नुभयो, राइट? क्रुसमा तपाईँ मेरो निम्ति सेक्रिफाइस है, उहाँ बलि भइदिनु भयो र हामी मरेको आत्मालाई हामीले उहाँले हामीलाई जीवित पार्नुभयो, ताकि हामी उहाँलाई विश्वास गर्छौँ र अनन्त जीवन दिनुभयो। येशू ख्रीष्टले भन्नुभयो त्यो अनन्त जीवन म दिन्छु, जसले मलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, होइन? एन्ड then यीशु ख्रीष्ट पनि आफै उहाँ बौरी उठ्नुभयो, यानि कि बौरी उठ्नु भन्ने शब्द भन्दा पनि उहाँ जीवित उठ्नुभयो भन्दा मलाई अझै मजा लाग्छ है, उहाँ साँच्चै नै जीवित भई उठ्नुभयो। ओके, अनि जसरी यीशु ख्रीष्ट आफैले आफैलाई है प्राण अर्पण गरिकन उहाँ जीवित उठ्नुभयो, उहाँले पनि हामीलाई जीवित पार्नुहुन्छ। क्रिस्चियन्स, तपाईँ र मलाई जो हामी यस संसारमा है, उहाँले हामीलाई ऱ्याप्चरमा उठाउनुहुन्छ। ओके, पहिलो थेसलोनी 4:16 हामी पाउँछौँ। अनि पुरानो नियम र अनि सतावट मरेको ती सन्तहरूलाई कहिले उठाउनुहुन्छ? पर यीशु ख्रीष्टले सेकेन्ड कमिङ, जब यीशु ख्रीष्ट दोस्रो आगमन संसारमा आउनुहुन्छ, हामी उहाँसँग आउँछौँ, त्यतिखेर ती व्यक्ति वा ती विश्वासीहरूलाई उहाँले पुनर्जीवित पार्नुहुन्छ। अनि त्यसको बादमा अविश्वासीहरूलाई चाहिँ कहिले? रेभलेसन प्रकाश 20:5 अनुसार 1000 वर्षको राज्य भइसकेपछि त्यसको बादमा चाहिँ अविश्वासीहरूको पनि के हुनेछ? उनीहरूलाई पनि परमेश्वर उठाउनुहुन्छ। के को लागि? न्यायको लागि, एन्ड then अनन्त न्यायको लागि। ओके, सो अनि त्यस्तो प्रकारले यूहन्ना 5:24 हामी के पाउँछ भने चाहिँ येशू ख्रीष्टमा जीवन छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ। जो कसले उहाँ विश्वास गर्छ उहाँलाई येशू ख्रीष्टले, उनीहरूलाई येशू ख्रीष्टले जीवन दिनुहुन्छ। अनि आज तपाईँ र मैले जीवन पाएका छौँ। कस्तो जीवन? अचम्बरी जीवन भन्छ नि है नेपालीमा, अचम्बरी जीवन तपाईँ र मैले पाएको छौँ। यसको के भन्छ, जो मलाई विश्वास गर्छ मर्यो भने पनि जीवित हुनेछ। अफकोर्स हामी संसारलाई जब शरीरले हामी यहाँ छोड्छौँ, हामी येशू ख्रीष्टसँग हुन्छौँ, एन्ड then फेरि उहाँले हामीलाई जीवित पार्नुहुन्छ। अनन्त अनन्तसम्म हामीहरू उहाँसँग हुन्छौँ। यो जीवन कहिले पनि नाश हुँदैन, जो ख्रीष्टले दिनुभएको जीवन हो, राइट? यो कुरा हामीले अस्ति सिकेका थियौँ। र अब यहाँनिर त्यसको मुनि है, जब 10:11, 10:43, 44, 45 मा हामीले देख्छौँ कि येशू ख्रीष्टले यस मृतक लाजरसलाई जीवित पार्नुहुन्छ अनि त्यसलाई छोडिदिनुहुन्छ। ओके, अनि त्यसको बादमा के हुन्छ भने चाहिँ येशूलाई मार्ने षड्यन्त्र सुरु हुन्छ। हेर्नुहोस् त, 12 नपुगिकन 11मै हेर्नुहोस् त, 11:45 मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। अब हेर्नुहोस् है, अब मुर्दालाई जीवित पारेको छ, त्यसकारण येशूमाथि ती व्यक्तिहरूले विश्वास गरे। ओके, फ्युनरलमा आएको मान्छेहरूले पनि। अनि तर तिनीहरूमध्ये कोही चाहिँ फरिसी कहाँ गए र येशूले गर्नुभएको काम उनीहरूलाई बताइदिए। तब मुख्य पुजारी र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाए र तिनीहरूलाई भने, अब हामी के गरौँ, किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेको छ, यसलाई यसै छोडिदियौँ भने सबै यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन् भनेर यिनीहरूले यो सोच्न थाले र येशू ख्रीष्टलाई मार्ने महत्त्व सुरु गर्दछ। 49 भन्छ त, तर तिनीहरूमध्ये एकजना कयाफा भन्ने जो त्यस वर्षका महाप्रधान पुजारी थिए, उनले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ, समस्त राष्ट्र नष्ट हुनुभन्दा बरु जनताको निम्ति एकजना मानिस मर्नु नै तिमीहरूको कल्याण छ भनी बुझ्दैनौ भनेर यो कयाफास भन्ने महापुजारीले यो शब्द भन्दछ। ओके, तर 51 भन्नुहोस् त, यो तिनले आफ्नै तर्फबाट भनेको थिएन, तर त्यस वर्षका प्रधान पुजारी भएका हुनाले राष्ट्रको निम्ति येशू मर्नुपर्छ भन्ने अगमबानी बोलेका हुन्। अननोइङली, नजानिकन यो कयाफा महापुजारीले चाहिँ येशू ख्रीष्टको भविष्यवाणी गरिपठाउँछ यहाँनिर कि सारा राष्ट्रको निम्ति एकजना मर्न जरुरी छ, यहाँ सारा संसारको निम्ति येशू ख्रीष्ट मर्न जरुरी छ। ओके, अनि 52 मा राष्ट्रको निम्ति मात्र तिनले यो भनेका थिएनन्, तर छरपष्ट भएका परमेश्वरका सन्तानलाई एकसाथ जम्मा गर्नलाई यो भनिएको थियो। यसैले त्यस दिनदेखि उनलाई मार्ने महत्त्व गरे। अब येशू ख्रीष्ट संसारमा कुन चाहिँ मिसन लिएर आउनुभएको थियो कि क्रुसमा बलि हुने मिसन लिएर आउनुभएको थियो। अनि यो मिसनको अब नजिकमा आइपुगेको छ येशू ख्रीष्ट। ओके, अनि अब आजदेखि चाहिँ अब येशू ख्रीष्टलाई मार्ने कन्फर्म यिनीहरूले महत्त्व सुरु गर्छ। अब येशू ख्रीष्टको त्यो समय नजिक आइसक्यो, क्रुसमा जाने, मर्ने, तपाईँ मेरो निम्ति बलि हुने समय नजिक आइसकेको हामी यहाँ पाउँछौँ। राम्रो बुझ्नु चाहिँ, सो इन्ट्रेस्टिङ, सो इम्पोर्टेन्ट यो जति पनि यो कुरा हामी यहाँ यो पोर्सन बाइबलको है। अब त्यसको मुनि यसै कारण येशू फेरि यहुदीहरूका बीचमा खुलम खुला हिँडडुल गर्नु भएन, तर त्यहाँबाट उजाड स्थानको नजिकमा रहेको इफ्राइम भन्ने सहरमा जानुभयो र त्यहाँ चेलाहरूसँग बस्नुभयो। अनि यहुदीहरूको निस्तार चाड नजिकै थियो र गाउँ गाउँबाट धेरैजना आफू आफूलाई शुद्ध पार्न भन्ने निस्तार चाडको आरम्भ हुन अघि यरूशलेममा आएका थिए। सो यो चाहिँ के थियो उनीहरूको ट्रेडिसन, निस्तार चाडमा संसारभरि भएको यहुदीहरू चाहिँ यरूशलेममा शुद्ध पार्न अनि यस निस्तार चाड मनाउनलाई यिनीहरू आउने गर्दथ्यो र यतिखेर पनि आउन थालिसकेको थियो। अनि निस्तार चाडमा के हुँदथ्यो, यिनीहरूले एउटा भेडाको बाख्रा, भेडाको बच्चालाई बलि गर्ने निस्तार चाडमा त्यो के गर्थ्यो, रिचुअल्स थियो। ओके, अनि अब चाहिँ यहाँ चाहिँ यो निस्तार चाडमा चाहिँ येशू ख्रीष्ट चाहिँ सारा मानिसको लागि त्यो बलिदान हुन गइरहेको छ। ओके, तब तिनीहरूले येशूलाई खोजे अनि तिनीहरू मन्दिरमा खडा हुँदा आपसमा भन्न लागे, तिमीहरूलाई कस्तो लाग्छ, के उनी चाडमा आउला? मुख्य पुजारी र फरिसीहरूले चाहिँ येशूलाई पक्रन उहाँ कहाँ हुनुहुन्छ भन्ने भनी कसैले थाहा पाए खबर गर्नु भन्ने आज्ञा दिएका थिए। अब हेर्नुहोस्, टक्कै यहाँ कस्तो मजाको यो मिसनमा मिलिरहेको छ। निस्तार चाड पनि आएको छ, यहुदीहरू पनि सबै आएको छ संसारभरिबाट। ओके, अनि अब यीशु ख्रिस्टको समय पनि आइसकेको छ त्यो निस्तार चाडको निर्दोष भेडा भएर बलि हुनको निम्ति। ओके, सारा संसारको निम्ति यीशु ख्रिस्ट बलि हुने टाइम आइसक्यो। अब च्याप्टर 12 मा हामी पुग्छौँ। यहाँ बेथानिया भन्ने जग्गामा यीशु ख्रिस्ट पुग्नुहुन्छ। हेर्नुहोस् ल, निस्तार चाडको 6 दिन अघि, कति दिन अगाडि? 6 दिन। अब यीशु ख्रिस्ट 6 दिन बादमा कहाँ जानुहुन्छ? बलि भएर, त्यो है बलिको भेडा भएर क्रुसमा जान लाग्नु भएछ। सो 6 दिन अगाडि चाहिँ यीशु कहाँ आउनुहुन्छ? अब बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे। को बस्थेछ? लाजरस, जसलाई यीशुले मृतकबाट जीवित पार्नु भएको थियो है। अघि यीशुले भने जस्तो है कि धेरै विश्वासीहरू है राति हिँड्न डराउँछ है, झुन्डेर मरेको जग्गामा त झन् के हुन्छ है, भूतसँग किन डराउनु, तर यहाँ मरेको मान्छे जिउँदैछ है। त्यो गाउँमा कस्तो भइरहेको थियो इमेजिन गर्छु। लाजरस के छ त्यहाँनिर? जिउँदो है। 4 दिनसम्म मरिसकेको मान्छे फेरि जिउँदो है। कतिले भने ए जागित र पो त पनि भन्यो होला है, मरेको मान्छे हो नि त्यो। त्यहाँ त्यो गाउँमा कस्तो हल्ला भइरहेको थियो होला है। अहिलेको टाइममा भए है संसारभरि नै हामी इन्टरनेटमा लाजरसलाई देख्न पाउँथ्यौँ है। मिडियाहरू क्या लाजरसलाई त्यो बाँधेको क्लोथहरू लिएर देखाउँदै गरेको है, तपाईँले देख्न सक्नुहुन्छ यसले लाजरसलाई बाँधेको थियो र उसले यसले बोलाउँदाखेरि ऊ ढुङ्गा हटाएर निस्केर आयो। आमो इन्डियाको च्यानल झन् कस्तो छ है, आमो है पुस्ता इन्डिया है, लाजरस के चाहिँ बाहिर आया हुन्थ्यो होला है। इमेजिन गर्नुहोस् है, लाजरसकोमा इन्टरभ्यू गर्ने कति गइरहेको हुन्थ्यो होला, सिक्किम क्रोनिकल्स पनि पुगिरहेको है। बट यतिखेर के छ यहाँ त्यो गाउँमा यो मानिसहरू त्यो लाजरसलाई हेर्न भन्ने पनि आएको हुन्छ। अनि यहाँ अब यीशु ख्रिस्ट कहाँ जानुहुन्छ? लाजरस बस्ने जग्गामा बेथानियामा यीशु ख्रिस्ट जानुहुन्छ। ओके, तिनीहरूले उहाँको निम्ति 2-12:2 तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। कसले? लाजरसको फ्यामिलीले, म्यारी, मार्था अनि लाजरस हामी मुनि पाउँछौँ। ओके, कसको लागि? यीशु ख्रिस्टको लागि डिनर तयार गर्छ। ओके, अनि मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। मरेको मान्छे यीशु ख्रिस्टसँग टेबलमा अब खाना खानु बसिरहेको छ। ओके, तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केसले पुछिन्। अनि उहाँका पाउ आफ्ना केसले के गरिन्? पुछिन् र अत्तरको बासनाले घर भरियो। यो इन्सिडेन्ट यस्तो मजाको छ है। ओके, तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भने, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन। कसलाई? म्यारीलाई, मरियमलाई केही नभन। मेरो दफनको लागि यिनलाई यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। नभए यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र यीशुको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरस पनि हेर्न भनी उनीहरू आएका थिए। यसैले मुख्य पुजारी लाजरसलाई पनि मार्ने महत्त्व गरे, किनभने तिनीले गर्दा यहुदीहरूमध्ये धेरैजना छुट्टिएर येशूमाथि विश्वास गर्न लागेका थिए। हेर्नुहोस् त, भर्खर मरेकोबाट जिउँदो भएको है, फेरि मार्नु खोज्दैछ लाजरसलाई है। त्यो टाइममा अहिलेको जस्तो पुलिस फोर्सले प्रोटेक्सन पनि दिँदैन थियो होला है। लाजरस भर्खर जिउँदो भएको, फेरि पनि यहुदीहरूले त्यसलाई मार्न खोज्दैछ। किन? किनकि लाजरस चाहिँ मरेकोबाट जीवित भएको कारण चाहिँ यहुदी फेरिसीहरूले पनि येशू ख्रिस्ट नै हाम्रो मसीहा रहेछ भनेर विश्वास गर्न लागेका थिए, जो चाहिँ यो फेरिसीहरूलाई मन पर्दैन थियो। ओके, अनि यसैले लाजरसलाई मार्न महत्त्व गरे। यहाँनिर एउटा इन्सिडेन्ट यस्तो मजाको देख्छौँ कि म्यारी छ, ओके, अनि त्यो घरमा डिनरको लागि लाजरस पनि छ, मार्था पनि छ, यसको चेलाहरू पनि छ, अरू मानिसहरू पनि छ। जब यीशु ख्रिस्ट त्यहाँ बसिरहेको हुन्छ खानाको लागि, ओके, अनि मरियमले के गर्दछ? यही सेम घटना हामी लुका 7:37 पनि पाउँछौँ, 37, 38, 37 को मुनि ओह्रालो पाउँछौँ हामीहरू। ओके, लुकामा के भनेको छ? म्यारीले आइकन है येशू ख्रिस्टको पाउ लिएर बसिकन आफ्नो आँसुले येशू ख्रिस्टको पाउलाई भिजाउँछ अनि उसको केसले येशू ख्रीष्टको पाउलाई पुस्छ। अनि यो एक्सपेन्सिभ एलाबास्टर ओइल है, जटामसीको एक्सपेन्सिभ ओइल उस येशू ख्रीष्टमा खुट्टामा लगाइदिन्छ। अनि यूहन्नाले पनि यहाँ यस कुरालाई वर्णन गर्छ कि आधा लिटर जतिको किम्ती यानि कि एकदम एक्सपेन्सिभ महँगो सुगन्धित अत्तर पर्फ्युम लिएर येशू ख्रीष्टलाई के गर्छ, एनोइन्ट गर्छ, उहाँको खुट्टालाई लगाइदिन्छ अनि पुसिदिन्छ। मेबी हुनसक्छ टाउकोदेखि खुट्टासम्म लगाएको थियो, ओके, तर उसको केसले चाहिँ के गर्दछ, येशू ख्रीष्टको पाउलाई हामी पुसेको पाउँछौँ, राइट। यहाँनिर म्यारीको यहाँ के पाउँछौँ हामी, वर्सिप, आराधना येशू ख्रीष्टलाई गरेको पाउँछौँ। लुकाले एउटा पापी स्त्री पनि भन्छ यस म्यारीलाई, ओके, तर यूहन्नाले पापी स्त्री भनेको छैन। अफकोर्स एनी सबैजना पापी थिए, ओके, येशू ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ। अनि म्यारीले चाहिँ यहाँनिर है, मरियमले के छ, आधा लिटर जस्तो सुगन्धित धुप ए सुगन्धित अत्तर ल्याइकन येशू ख्रीष्टको पाउलाई एनोइन्ट गर्छ, येशू ख्रीष्टलाई एनोइन्ट गर्छ। अनि येशू ख्रीष्टले के भन्छ, यिनलाई यसो गर्न देऊ, यसले मेरो मृत्युको लागि मलाई के गर्दैछ, एनोइन्ट अभिषेक गर्दैछ भनेर भन्नुहुन्छ येशू ख्रीष्टले। यहाँनिर जब मरियमले है आफ्नो केस खोलेर येशू ख्रीष्टको पाउलाई पुस्छ, रुन्छ, धुन्छ, यो इन्सिडेन्टहरू हामी कहीँ पनि पाउँदैनौँ। यहाँनिर के हो, यो चाहिँ मरियमको हाइएस्ट फर्म अफ वर्सिप हामी देख्छौँ। मरियमले येशू ख्रीष्टलाई गरेको आदर अनि आराधना हामी देख्छौँ। किन अघि हामी पहिलो कोरिन्थीमा के पढ्यौँ, 11:15मा यहुदीहरूको ट्रेडिसन अनुसार चाहिँ स्त्रीहरूले केस पब्लिकली खोलेर हिँड्दैन थियो, बाँधेर छोपेर हिँड्दथ्यो। किन? किनकि यहुदीहरूको ट्रेडिसन कल्चर अनुसार चाहिँ जब स्त्रीले केस छोड्छ पब्लिकमा, त्यो स्त्रीलाई राम्रो भनिँदैन। त्यो स्त्रीको केस चाहिँ के हो, उसको महिमा, ग्लोरी हो। उसले आफ्नो केसलाई सम्हालेर राख्नु पर्दथ्यो, टाई बाँधेर राख्नु पर्दथ्यो। तर मरियमले के छ, उसको ग्लोरी, आफ्नो महिमा चाहिँ येशू ख्रीष्टको लागि केही जस्तो पनि सोचेन। उसले सेक्रिफाइस गर्यो, आफ्नो केसलाई पब्लिकली खोलिकन त्यो केसले येशू ख्रीष्टको खुट्टालाई पुछिदियो। इमेजिन गर्नुहोस् त, त्यो समाजमा है, त्यो कस्ट्युममा आफ्नो केस खोलेर हिँड्नु त नराम्रो भन्ने गर्दथ्यो भने अझै आफ्नो केसले अरू एउटा पुरुषको खुट्टा पुछिदिनु कहाँसम्मको गिर्नु हो, राइट? मरियमले आफ्नो शिरको केसलाई है, त्यो महिमा, उसको ग्लोरीलाई पनि येशू ख्रीष्टको खुट्टामा राखेको थियो। प्लस त्यो जुन चाहिँ एलाबास्टर ओइल थियो, त्यो चाहिँ के छ, 300 दिनारेमा, यो चाहिँ त्यतिखेरको नर्मल मानिसहरूको पुरा एक वर्षको कमाइ हुँदथ्यो। अनि यहुदी केटी है, यो स्त्रीले है आफ्नो कमाइ हुनसक्छ त्यस आज हामी स्टक मार्केटमा इन्भेस्ट गरेको जस्तो के छ, त्यो तेलमा उसले इन्भेस्ट गरेर राखेको थियो। त्यो तेल त्यति इक्विभ्यालेन्ट त्यति 300 दिनारे थियो, त्यो चाहिँ एक वर्षको पुरा कमाइ हुँदथ्यो। त्यो सबै पनि उसले येशू ख्रीष्टलाई सेक्रिफाइस गरिदियो। जब हामी एक्ट अफ वर्सिपमा परमेश्वरको आराधना गर्छौँ नि ट्रुली, त्यो आराधनामा चाहिँ के हुँदछ, सेक्रिफाइस इन्भल्भ हुँदछ। जब तपाईँ परमेश्वरको आराधना गर्छौँ त्यसमा सेक्रिफाइस इन्भल्भ हुँदछ, केही सेक्रिफाइस गरेको हुनुपर्दछ। टुडे हामी आज हाम्रो टाइमलाई सेक्रिफाइस गरेको छौँ परमेश्वरको लागि, त्यो एउटा के हो, एक्ट अफ वर्सिप, आराधना हो। मरियमले उसको एक वर्षसम्म कमाउने जति पनि उसको इन्भेस्टमेन्ट छ त्यो सबै उसले केही ठानेन, She gave it all, उसले सबै येशू ख्रीष्टको खुट्टामा लगाइदिनु। आफ्नो ग्लोरी, महिमा, टाउको है त्यो केसले त खुट्टा पुछिदियो येशू ख्रीष्टको, आफ्नो महिमा पनि केही जस्तो ठानेन। त्यसको हाइएस्ट फर्म अफ वर्सिप हामी देख्छौँ मरियमले येशू ख्रीष्टलाई गरेको। एन्ड then मरियमबाट हामी सिक्छौँ है परमेश्वरको लागि हामी के के सेक्रिफाइस गर्नु सक्छौँ। जब तपाईँ र म केही कुरा परमेश्वरको लागि बलिदान गर्छौँ नि है, सेक्रिफाइस गर्छौँ नि, that is worship. त्यो चाहिँ के हो, परमेश्वरको आराधना हामीले गरेको। कसको निम्ति म यो कुरा गर्दैछुइनँ, मेरो येशूको लागि। हामी टाइम परमेश्वरको लागि सेक्रिफाइस गर्छौँ, हाम्रो जब, हाम्रो प्राइड, हाम्रो प्यासन, हाम्रो कति धेरै कुरा, जे पनि कुरा तपाईँ र म परमेश्वरको लागि सेक्रिफाइस गर्छौँ नि, त्यो आराधना हो, बेस्ट आराधना हो है। मान्छेले इन इतिहासमा आफ्नो जीवन सेक्रिफाइस गर्छ येशू ख्रीष्टको लागि। येशू ख्रीष्टको 12 जना चेलाहरूले आफ्नो लाइफ है, उनीहरू बिहा गर्नु सक्थ्यो, नानी बनाउनु सक्थ्यो है, माछाको बिजनेसमा अघि बढ्नु सक्थ्यो केटाहरू, बट उनीहरूले सेक्रिफाइस गरे त्यो सबै अपोस्टल्सहरूले। त्यो उनीहरूको आफ्नो जीवनको एउटा के थियो, एक्ट अफ वर्सिप, परमेश्वरलाई आराधना गरेको थियो। ओके, तपाईँलाई थाहा छ यो बाइबल है, यहाँ जोन विक्लिफ भन्ने एउटा व्यक्ति छ। ओके, तपाईँलाई भन्न चाहन्छु, मेरो यहाँ नोट छ है। उनीहरू कस्तो, जोन विक्लिफले 1320देखि 1348मा है, उसले इङ्ग्लिस बाइबललाई ट्रान्सलेट गर्छ। फर्स्ट इङ्ग्लिस बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छ। ओके, तर जब ऊ मर्छ नि, त्यो व्यक्तिहरूले, त्यो क्याथोलिक्सहरूले भनौँ या फिर त्यतिखेरको जुन अथोरिटीहरूले चाहिँ जोन विक्लिफले चाहिँ बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्यो, त्यो रिसले चाहिँ उसको चिहान खनेर पनि उसको हड्डीलाई जलाउँछ। यतिसम्म रिस थियो। जोन विक्लिफले परमेश्वरको निम्ति यो वर्सिप आराधना आफ्नो लाइफ सेक्रिफाइस गरे, उसले खेदो गरे, उसलाई खेदो गरे, अनि उसले ट्रान्सलेट इङ्ग्लिसमा ट्रान्सलेट गरे बाइबल। ज्यान हुस भन्ने झन् व्यक्ति छ, उसलाई त झन् के छ, परमेश्वरको निम्ति प्रिचिङ गर्दै गर्दा जिउँदै स्टेकमा जलाउँदछ। किन? प्रिचिङ, ओके, प्रिचिङको लागि उसले जुन चाहिँ स्क्रिप्चर परमेश्वरको वचन चाहिँ के छ, उसले प्रिचिङ गर्दाखेरि के भाषामा कि लोकल मानिसहरूले साधारण भाषामा बुझ्ने भाषामा परमेश्वरको वचनलाई ट्रान्सलेट गरेर प्रिचिङ गर्दाखेरि उसलाई जिउँदै जलाए। त्यो सेक्रिफाइस परमेश्वरको निम्ति आराधना थियो। जेरोम अफ प्रग, प्रग भन्ने जग्गाको जेरोमलाई के छ, उसलाई पनि के छ, उठिरहेको परमेश्वरको वचनको ट्रुथ सेयर गरेकोमा के छ, जिउँदै उसलाई पनि ठाडै जलाएर मार्दछ। इभन विलियम टिन्डेल भन्ने व्यक्ति जुन चाहिँ छ है, 1400 1500 शताब्दीमा उसलाई के गरेको छ, उसले चाहिँ हिब्रू र ग्रिकलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि, हिब्रू र ग्रिक बाइबल इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि मात्र उसलाई के छ, जिउँदै उसलाई पनि जलाएर मारेको छ। अनि उसले जल्दै गर्दाखेरि के भन्छ थाहा छ, Lord open the kings of England's eye भनेर ऊ मर्छ, जल्छ। स्टेकमा उसलाई जलाउँदै गरेको छ है, जिउँदै के भन्छ, प्रभु इङ्ल्यान्डको राजाको आँखा खोलिदिनुहोस् भनेर उसले प्रार्थना गर्छ। इमेजिन गर्नुहोस्, यी व्यक्तिहरूले इङ्ल्यान्डमा, युकेमा है, त्यो युरोपमा यी व्यक्तिहरूले परमेश्वरको कार्य गर्दा यिनीहरूलाई जिउँदै जलाए, मारे। एन्ड टुडे है, हामी क्रिस्चियन कन्ट्रिज भन्छौँ नि है युरोपलाई, बट त्यतिखेर यिनीहरू क्रिस्चियन कन्ट्रिज थिएन है, यसरी मार्दथ्यो। यो उनीहरूको परमेश्वरको निम्ति एक्ट अफ वर्सिप थिए। के थिए? आराधना थिए। आराधनामा के इन्भल्भ भएको हुन्छ? समथिङ सेक्रिफाइस गरेको हुनुपर्दछ। ओके, हामीहरू है परमेश्वरको निम्ति सन्डे म्यासेजको लागि अनि सन्डे चर्चमा गीत गाउनको लागि हामी प्र्याक्टिस गर्छौँ, हामीले टाइम सेक्रिफाइस गर्छौँ, प्र्याक्टिस गर्छौँ सन्डे गीत परमेश्वर उचाल्नको निम्ति है। त्यो तपाईँ र मेरो आराधना हो परमेश्वरको निम्ति है। हामी त्यतिखेर कहाँ अरू भएरमा गाडी खेद्दै हुन्थ्यो होला है, सेक्रिफाइस गरेछौँ, पैसा कमाउँदै हुन्थ्यो होला, त्यो के हो? परमेश्वर निम्ति आराधना हो। तपाईँहरू यतिखेर कहाँ इन्जोय गर्दै हुन्थ्यो होला, त्यो इन्जोयमेन्ट सबै हामीले प्रभुको लागि हामीले के गरेको छौँ? सेक्रिफाइस गरेको छौँ। त्यो के हो? आराधना हो परमेश्वरको लागि। ओके, this is साँचो आराधना हो। आराधनामा के इन्भल्भ हुन्छ? सेक्रिफाइस इन्भल्भ हुन्छ। ओके, अनि इफ परमेश्वरको निम्ति तपाईँहरू सेक्रिफाइस गर्छौँ भने परमेश्वरलाई साँच्ची नै हामी तपाईँ र मैले रियल आराधना दिइरहेको हुन्छौँ। यो मोटिभले अनि यो सोचले होइन कि जब म परमेश्वरको निम्ति यो सेक्रिफाइस गर्छु प्रभुले मलाई आमामा माथिबाट बुटुङ टुङटुङ आशिष झारिदिन्छ। No, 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 that is wrong. जति पनि परमेश्वरको निम्ति परमेश्वरको ट्रु रेडिकल क्रिस्चियन हुन्छ नि, जो चाहिँ प्रभुको निम्ति जान दिन तयार हुने व्यक्तिहरूको जब तपाईँ इतिहासमा गवाई पढ्छौँ, हेर्नुहोस् उनीहरूको लाइफमा उनीहरूले आफ्नो जीवनसम्म समर्पण गरे, तर प्रोस्पेरिटी, प्लेन, जहाज अनि आफ्नो धेरै मेन्सन ठुलो घरहरू उनीहरूले बनाएका हामी पाउँदैनौँ। प्रोस्पेरिटी गस्पलमा उनीहरूले आफ्नो जीवन दिएको छैन, तर परमेश्वरको आराधनामा आफ्नो जीवन दिएको छ। ओके, सो यीशु ख्रीष्टलाई हामी सेक्रिफाइस गर्छौँ भने प्रभुले हामीलाई धेरै आशिष दिन्छ। अफकोर्स उहाँले हामीले स्पिरिचुअल आशिष दिइरहनु भएको छ र दिनै हुन्छ, सधैँ हाम्रो साथमा रहनुहुन्छ। ओके, तर यो होइन कि परमेश्वरले यहाँ सेक्रिफाइस गर्दा अब प्रभुले हामीलाई एरोप्लेन दिन्छ है, कति मेसेज हामी सुन्छौँ, त्यहाँदेखि प्रभु मैले यो गर्दाखेरि प्रभुले मलाई अर्को नयाँ गाडी पो दियो भन्ने। No, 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 it's त्यो प्रोस्पेरिटी गस्पल हो। तर प्रभुले प्रोस्पेरिटीलाई हामीलाई प्रोस्पेरिटी गस्पलको लागि उहाँले गस्पल सेयर गर्नुभएको छैन। अफकोर्स प्रभुले हामीलाई दिनुहुन्छ। ओके, त्यसो भए त यीशु ख्रीष्टको 11जना 12जना चेलाहरूको पनि हुनुपर्थ्यो नि त्यतिखेर धेरै रियल इस्टेटहरू छ छैन। यो विलियम टिन्डेलको हुनुपर्थ्यो, विलियम क्यारीको हुनुपर्थ्यो, छैन। परमेश्वरको निम्ति सेक्रिफाइस गर्दाखेरि चाहिँ हामीलाई धेरै के अरे हामीलाई गाडी बङ्गला पाउने होइन, तर स्पिरिचुअल आशिष अनि ब्लेसिङ उहाँले हामीलाई दिनुहुन्छ।
ओके, फिजिकल संसारमा चाहिने कुराको निम्ति के के चाहिन्छ, त्यसको निम्ति परमेश्वरले बुद्धि दिनुभएको छ है। त्यो प्रकारले हामीहरू गर्न सक्छौँ। यो नै फेरि क्रिस्चियनहरू गरिब हुनुपर्छ भन्ने पनि होइन। प्रभुले हामीलाई बुद्धि दिमाग दिनुभएको छ है। हामी कसरी पैसा कमाउनु, कसरी चलाउनु, सबै कुरा उहाँले हामीलाई दिनुभएको छ र सहायता अनि मद्दत उहाँले पनि हामीलाई अझै गर्नुहुन्छ। त्योभन्दा पनि मेन कुरा चाहिँ के हो, तपाईँहरू म स्पिरिचुअल ब्लेसिङको लागि चाहिँ तपाईँहरू म उहाँलाई हामीहरू सेक्रिफाइस, आराधनाको लागि हामी सेक्रिफाइस हामीले गर्नुपर्छ। कसले? तपाईँ र मैले है। जसरी मरियमले है, यो मरियमले त्यतिखेर उसको पुरा सालकै पैसाको त्यो एलाबास्टर ओइल येशू ख्रीष्टको खुट्टामा पोखाइदिए। इभन आफ्नो महिमा नै म के छ डल्लै केस खोलेर नै आफ्नो केसले एउटा अन्जान येशू ख्रीष्टको खुट्टालाई पुछिदियो। अनि के बाइबल हामी पाउँछौँ, त्यसको ठिक एक महिना बादमा चाहिँ मरियमले आधी लिटर यसको खुट्टामा खनाएको थियो। ठिक एक महिना बादमा चाहिँ त्यही दिन त्यही समयमा चाहिँ परमेश्वर उसलाई 100 बोतल ओइल पठाइदिनु भयो भनेको छ छैन, राइट? उसको केसले मजाले येशू ख्रीष्टको खुट्टा पुसिदियो उसले, अनि उसको केस यत्रो लामो 100 फिट लामो भयो भनेदेखि सासिस नो मेन्सन छैन। बट उल्टा मरियमकोमा जे छ त्यो एभ्रिथिङ उसले येशू ख्रीष्टलाई दियो, राइट? एन्ड आज हामी मरियमको स्टोरी हामी यहाँ पढ्छौँ है। इमेजिन गर्नुहोस् मरियमको निम्ति रिवार्ड स्वर्गमा परमेश्वरले कति धेरै राखिदिनु भएको छ। स्वर्गमा पाउने धन दौलतको लागि पनि हामी परमेश्वरको निम्ति यहाँ हामीहरू सेक्रिफाइस गर्छौँ। आमेन, होइन? हो कि होइन भन्नुहोस् त, राइट? त्यो प्रकारको प्रोस्पेरिटी प्रकारको आज प्रिचिङ गर्नु हो भने मैले है मरियमले पाउनु पर्ने थियो नि त। मरियमको त अन्त त्यो त अन्त मरियमको एक वर्षको त्यो डल्लै कमाइको उयो नै यसको खुट्टामा हालिदिएपछि त परमेश्वरले त अन्त 10 दिन बादमा त अन्त मरियमलाई त आमामा गरे 100 वर्षको तेलको दिनु पर्थ्यो नि त है आशिष। मरियमले पाएको छ छैन त्यहाँनिर। बट अझै येशू ख्रीष्ट मर्नु हुँदाखेरि है येशू ख्रीष्टको चिहानमा मरियम सुगन्धित धूप लिएर गएको हामीहरू पाउँछौँ। तर मेन कुरा चाहिँ मरियमको जीवनमा के भएको थियो, आफ्नो भाइलाई वापस उसले पाए है। त्यो जोय होपै थिएन, किनकि त्यो यहुदीहरू त्यो कस्ट्युममा चाहिँ एउटा पुरुष चाहिँ जो घरमा छ ऊ चाहिँ उनीहरूको एउटा के हुन्थ्यो, ठुलो होप हुँदथ्यो। अनि यो दुई बहिनीकोमा एउटै मात्र भाइ थियो, त्यो पनि मरिदियो। अब नो होप, हामी कहाँ जानु, के गर्नु? बट त्यो आशा फेरि परमेश्वर येशू ख्रीष्टले जीवित पारेर उनीहरूलाई दिनुभयो। त्यो नै के थियो मरियम र मार्थाको लागि इम्पोर्टेन्ट अनि परिपूर्णता थियो। Okay, and then अब जब तपाईँ र म यो संसारलाई छोड्छौँ है, हामी गएर लाजरसलाई सोध्नेछौँ है, मरियमलाई भेट्नेछौँ है, मार्थालाई पनि भेट्नेछौँ होइन, अनि लाजरसलाई सोध्नेछौँ है, तिमीले चाहिँ यीशुको आवाज कसरी सुन्यौ भित्र भनेर है। ढुङ्गा पनि बन्द थियो है, ब्लुटुथ पनि थिएन है, वाइफाई पनि थिएन होइन, कसरी सुन्यो भनेर हामी सोध्नेछौँ। ओके, सोध्नेछौँ हामीहरू। ओके, म त सोध्छु गएर है लाजरसलाई है, म त सोध्छु होइन, कस्तो के भयो त्यो तिमी सुत्दाखेरि है, इमेजिन गर्नुहोस् न अब त्यो है। म त सोध्छु लाजरसलाई है गएर है, तिमीलाई थाहा छ त्यो है, तिमी आउँदा बाहिर निस्किँदाखेरि कतिजना मान्छेहरू थियो है, तिमीलाई देखेर सबै छक्कै उनीहरूको एक्सप्रेसन कस्तो थियो भनेर है। म त सोध्छु लाजरसलाई, किन? किनकि अफकोर्स तपाईँ म लाजरसलाई भेट्नेछौँ है, त्यो म्यारी अनि मार्थालाई पनि हामीहरू भेट्नेछौँ, येशू ख्रीष्टलाई पनि हामीहरू भेट्नेछौँ। यो चाहिँ 99.9% ग्यारेन्टी होइन, 100% भन्दा पनि ट्रिलियन पर्सेन्ट ग्यारेन्टी हो, राइट? Because Bible तपाईँले मलाई दिएको छ। आमेन है। सो एन्ड then त्यसको बादमा हेर्नुहोस् त, मरियमको सेक्रिफाइस है, मरियमले बलिदान येशू ख्रीष्टको निम्ति, उसको एकर्डिङ टु मरियम उसको लागि चाहिँ एकदम उच्चतरको आराधना उसले येशू ख्रीष्टलाई चढाउँदछ। एन्ड then तर के हुन्छ यहाँ छ, जब मरियमले आफ्नो आराधना येशू ख्रीष्टलाई सेक्रिफाइस अनुसार सबै सेक्रिफाइस गरी बलिदान गरी आराधना गर्छ येशू ख्रीष्टको, तर अर्को मान्छेले के भन्छ, what a West है, कस्तो के गर्यो यसले, वेस्ट गर्यो, यसलाई त बेचेर हामी गरिबलाई दिनु हुँदथ्यो। जब तपाईँ र म पनि येशू ख्रीष्टलाई साँचो आराधनाले येशू ख्रीष्टलाई हामी पुज्छौँ नि, येशू ख्रीष्टको निम्ति हामी सेक्रिफाइस गर्छौँ नि, परमेश्वरको निम्ति हामी के गर्छौँ नि, तपाईँ र मलाई काउन्टर क्वेसन गर्ने आउँदछ, what a West भने है, तेरो जीवन त के हो येशू ख्रीष्टलाई दिएर है, सी यो के गरिस् भने तपाईँ र मलाई डिमोटिभेट गर्ने। ओके, अनि यो शब्द अनि क्वेसन्स तपाईँ र मेरो जीवनमा पनि आउने गर्दछ। के चर्च गएको हो है, के येशू ख्रीष्टको निम्ति ट्र्याक्स बाँडेको हो है, किन तिम्रो लाइफ यीशु ख्रीष्टलाई सेक्रिफाइस गरेको हो? आहा, तिम्रो लाइफ त्यतिखेर डिस्कोमा नाच्दै गर्दा पैसाहरू कमाइरहेको हुन्थ्यो त्यो त है। जब हामी हृदयबाट एक्ट अफ वर्सिप, परमेश्वरलाई हाइएस्ट फर्म अफ वर्सिप आराधना दिन थाल्छौँ नि, यो क्वेसन्स तपाईँ र ममा आउँदछ, राइट? रेडी हुनुहोस् तपाईँ र म है। बट कन्टिन्यू हामी उहाँको आराधना हामीले गर्नेछौँ। यो चाहिँ what a West. यस तिमीहरूको नजरमा है, त्यो यहुदा इस्करियोतको नजरमा चाहिँ it was West थियो। ओके, के थियो यो? What a West, यानि कि यो के भन्छ त्यसलाई, नाश है, नाश है, के न कामको उसको आँखामा थियो। बट यीशु ख्रीष्टको अगाडि it's a very important कुरा थियो है। मरियमको अगाडि पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा थियो। सेम थिङ तपाईँ र म यीशु ख्रीष्टको निम्ति हामी जिउँदाखेरि उहाँलाई हाम्रो जीवन हामीले कसरी जिएको, सेक्रिफिसियल जीवन जिएर हामीले उहाँलाई आराधना दिँदै गर्दाखेरि मानिसहरूको नजरमा तपाईँ मेरो लाइफ is West हो, राइट? मानिसहरूको नजरमा तपाईँ र मेरो लाइफ तपाईँ र मैले वेस्ट गर्दैछौँ। बट यही लाइफ चाहिँ यीशु ख्रीष्टको अगाडि चाहिँ यति धेरै आदरणीय छ, राइट? यति धेरै आदरणीय छ। अनि तपाईँ र मेरो रिलेसन गडसँग हामीले थाहा छ, राइट? हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? इमेजिन इभन टुडे आज पनि धेरैजना विश्वासीहरू आज हामी तपाईँ र म यहाँनिर वचन सुन्दै गरेको उनीहरूको लागि वेस्ट हो है, it's useless हो। बट गड र तपाईँ र मेरो लागि यो मोस्ट इम्पोर्टेन्ट हो, okay? Highest form of worship हो, ओके? कसलाई हामीले? येशू ख्रीष्टलाई हामीले दिइरहेको, राइट? हामी पागल हो र यहाँ आएको होइन, राइट? हामी बौलाएर हामी यहाँ आएको होइन है, येशू ख्रीष्ट बौला भन्यो है। तर तपाईँ र म पागल भएर यहाँ आएको होइन, तर हामीहरू पहिला चाहिँ पागल थियौँ, सज्जन भएर चाहिँ साँच्चै ईश्वरलाई हामीहरू आराधना गर्न आएका छौँ, राइट? अनि त्यसको बादमा अब हेर्नुहोस् त, यो त्यो ठुलो भिड त्यहाँ आउँछ अनि लाजरसलाई मार्नु खोज्छ एन्ड then यीशु ख्रीष्टलाई मार्नु खोज्छ। जब परमेश्वरको राज्य बढ्छ नि है, के हुँदछ त्यहाँनिर? एट्याक आउँदछ। एभ्री टाइम इतिहासमा हेर्नुहोस् क्रिस्चियनिटीको है, जहाँ पनि परमेश्वरको राज्य आउँछ त्यहाँनिर दुष्टद्वारा, हाम्रो दुश्मनद्वारा एट्याक आएकै हामी पाउँछौँ। बट स्टिल परमेश्वरको राज्य बढेर नै जाँदछ। आमेन होइन? हो कि होइन भन्नुहोस् त? परमेश्वरको राज्य स्टिल बढेर नै जाँदछ। सो ओके, हामी यस वचनलाई आज यहाँ यहीँ राख्नेछौँ। ओके, हाम्रो टाइम भइसक्यो र फेरि पनि हामीहरू 12को 12देखि हामी नेक्स्ट सन्डे सुरु हुन्छ। अनि त्यसको बादमा यीशु ख्रीष्ट यरूशलेममा जानुहुन्छ। ओके, एन्ड then है पाम सन्डे हामी भन्छौँ। ओके, अनि त्यसको बादमा यीशु ख्रीष्टले आफ्नो मृत्युबारे भविष्यवाणी गरेको हामी पाउँछौँ। ओके, एन्ड then अब हामी क्लोजिङ यूहन्नाको क्लोजिङमा आएका छौँ है। अब झन् इन्ट्रेस्टिङ च्याप्टर्सहरू छ। ओके, यीशु ख्रीष्ट कसरी क्रुसमा जानुहुन्छ। ओके, यीशु ख्रीष्टले क्रुसमा सातवटा वर्ड्सहरू भनेको हामी पाउँछौँ। ओके, त्यसको बादमा यीशु ख्रीष्ट बौरी उठेको हामी एभिडेन्सहरू पनि हामीहरू बात गर्छौँ। ओके, एन्ड then त्यसको बादमा हामी यूहन्नाको पुस्तकलाई हामीहरू सक्नेछौँ। ओके, हुन्छ, हामी जोरदार ताली बजाउनेछौँ प्रभुको लागि र यस वचनलाई हामी यहाँ राख्नेछौँ। ओके ओके, सो let's हामीहरू सबैजना खडा हुन्छौँ यस गरी है। हामी एउटा छोटो कोरस क्लोजिङ सङ, अन्तिम गीतलाई हामी गाउनेछौँ प्रभुको लागि।